Hello everyone, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू ब्लगमा फेरि पनि आइसकेँ। आज चाहिँ म बिहानै बिहानै ब्लग स्टार्ट गरेको छु, देख्न सक्नुहुन्छ। बिहान त के भन्ने, 8 बज्यो। 8 बज्दा नि यस्तो मस्तै घाम चर्केको छ। आज चाहिँ म बिहान यहाँ छतबाट ब्लग स्टार्ट गरिराखेको छु। म चाहिँ नुहाइधुवाइ गरेँ अनि खानासाना बनाएर पूजा गरेँ अनि लुगा सुकाउन आएको थिएँ। म चाहिँ लुगा सुकाएर यता भिडियो एडिट गर्दै ब्लग के बोले म ब्लग स्टार्ट गरिराखेको छु। देख्न सक्नुहुन्छ यहाँको वेदर कस्तो दामी। आज चाहिँ अलि अघि नै पानी आएको थियो अनि अहिले चाहिँ ट्याक्कै घाम चर्केको छ। डाँडाहरू यस्तो दामी देखेको छ हरियाली। अब चाहिँ स्कुल लानलाई रेडी गर्नुपर्ने हुन्छ बाबुलाई। यस्तो म चाहिँ हिजो इमर्जेन्सी बुटवल जान परेको भएर ब्लगहरू बनाउन पाएन, हाल्न पनि पाएन। त्यही भएर चाहिँ आज म बिहानै ब्लग स्टार्ट गरिराखेको छु। देख्न सक्नुहुन्छ बिहान बिहान यस्तो मस्तै पसिना आएको छ। अब चाहिँ स्कुलतिर पठाउनलाई रेडी गर्नुपर्ने हुन्छ। अब अहिलेको लागि चाहिँ यति नै एकछिन। अब चाहिँ साथीहरू हामी चाहिँ स्कुलतिर जान लागेको। स्कुल जाने टाइम भयो। छोरालाई रेडी गरेर हिँड्दै गएर भनेको बाटोमा आएर बसिसकेको छ मेरो छोरो चाहिँ। यस्तो घाम चर्के हेर्नु लास्ट के भाउजूहरू आउनुभएको छ। बेबी आएर के भन्ने गर मम्मीलाई? हेलो गाइज,
हेलो गाइस,
छतामा होला। यहाँ आँखा देखाइदेऊ तिम्रो आँखा। खै के भएको भनिदेऊ?
यता यता घुमाएर आएको।
हो ए दबाई खानु बिर्सियो,
थाकेको।
अब के गर्नु दबाई खान?
यतै बसेर।
हो हामी चाहिँ छोराछोरीलाई स्कुल पठाएर
घुम्न हिँडेको।
यसलाई भनिदिने तिमीले आज
हेलो गाइस,
हामी यहाँ उस रहेछ।
एटिएम पैसा झिक्न हिँडेको वर्षाको
हामी चाहिँ छोराछोरीलाई स्कुल पठायौँ, आएर खानासाना खाएर हामी चाहिँ चोकतिर जान लागेको। स्पेसली हाम्रो चोकमा जाने कारण चाहिँ अलिकति नभन मैले।
भन्न नि
हामी चाहिँ त्यहाँ गएर देखाउनेछौँ। देख्नु यस्तो घाम चर्के के, तर हामीलाई चाहिँ गर्मी हुँदैन। कस्तो राम्रो फुल छ हेर्नु यहाँनिर। घरमा अर्को घरमा देखाउँदैन। हामीलाई यस्तो घामले केही पनि फरक पर्दैन है। अरू सब ढोका लगाएर भित्रभित्र बस्छ। हामी चाहिँ यस्तो घाममा झन् घुम्छौँ कि यस्तो कि गर्मीले गर्मीलाई काट्छ भनेको यस्तोले भन्छ।
बाहिर बाहिर ऊ ठ्याक्कै त्यो मान्छे उताबाट हामी आउँदा निस्किँदाखेरि उताबाट आएको थियो, यहाँ
हो हामी चाहिँ अब अहिले एकछिनमा भेटेमा चोक पुगेपछि।
मान्छेहरूलाई ठ्याक्कै न कपडा छ न चप्पल छ।
हो हाम्रो खैरेनीको भाइरल दाजु खै कहाँ गए?
डन
उहाँ पनि औडै गर्मी भएपछि कल त गयो शीतल ताप्न देखाइदिन्थेँ मैले। हजुरलाई फेरि देख्न सक्नुहुन्छ, मैले चाहिँ आफ्नो छोरालाई यो किनिदिनु भएको छ। म चाहिँ दोकान पुरै छान मारेर आफ्नो छोराको लागि केही पाएन। यति धेरै हो कि यहाँ हेर्नु यहाँ नानीहरूको लागि, तर बाबुको लागि कुनै पनि छैन सेटहरू चाहिँ। हामी चाहिँ केटाकेटीलाई कपडा किनिदिन आएको थिएँ मैले। भाउजूहरू उहाँ भित्र छन्, हामी चाहिँ यहीँ छौँ। तर यहाँ मेरो छोराको लागि कपडा पाइएन। चोकबाट फर्केर बाबुलाई लिन आएछौँ। बाबुलाई लिएर पनि आइसक्यौँ स्कुलबाट। बेबी आएर मेरो छोरोलाई कपाल काट्दा यस्तो भएछ, घाउ देखाइदेऊ, आँखा घाउ देखाइदेऊ, यस्तो भएछ।
यता
कपाल काटेको कति नराम्रो देखेछ।
खुवाइदिनु न।
अर्कीजना उहाँ कपाल खोलेर यस्तो हुनुभएको छ।
यतैबाट निक्लेको।
उहाँ चाहिँ यति राम्रो भएर आएको मान्छे भर्खर बाल खोलेर, कोही कपाल काट्ने कोही बाल खोल्ने, यस्तै यस्तै छ।
हिरोइन
अब चाहिँ घरतिर गएर भेट्नुपर्छ। अब हामी चाहिँ घरतिर जान लागेको। चाहिँ घर आएर बाबुलाई म गराउने अनि नास्ता खाने अनि यताउति गर्दा चाहिँ अब लुगा धुन थियो, लुगा धोएँ। अनि भाउजूहरू पनि जानुभयो माथि मम्मीकोमा। अब खाना बनाएँ। अब चाहिँ साँझ नै भइसकेको छ, साँझ भइसक्यो। त्यही भएर म चाहिँ बाबुलाई फेरि अब यो होमवर्क बाहेक अब एक्स्ट्रा त लेखाउनु पऱ्यो घर बसेर। त्यही भएर चाहिँ म आज चाहिँ मैले कलर लिएर आएको थिएँ। आज चोक जाँदाखेरि यसरी बाबुलाई अब यस्तो यो कलर के यो अब यो रङ्गी बिरङ्गी यसरी देखिँदाखेरि बाबुलाई पनि लेख्न मन लाग्ला भनेर म चाहिँ यसरी कलर किनेर ल्याएर यसरी लेख्न दिएको छु। यहाँ बाबुले लेखिराखेको छ। एकचोटि छोड बाबु, एकचोटि यसरी लेख्न दिएको छु म चाहिँ आज। बाबुले पनि लेख्नु भएको छ। कस्तो भएको छ यसरी लेख्न पाउँदा?
कति राम्रो।
यहाँ हेर्नुहोस् त ल, भन्नुहोस् त ल, मम्मीले हेरेर भन्नुहोस्।
राम्रो। राम्रो।
अस्तिको जस्तै गरी पहिला पहिलाको जस्तै गरेर लेख्न दिने कि अब यस्तै गराउने
यस्तै।
हो? हजुर घाउ भएको देखाउनुहोस् त। यही हो, सुन्निन घटेको छ तर घाउ चाहिँ राम्रोसँग भएको छैन।
1, 2, 3, 1,
यही हो। अब आजको लागि चाहिँ अब मैले खाना पनि बनाएर रेडी गरिसकेको छु। अब बाबुलाई चाहिँ यति लेखाएर चाहिँ हामी चाहिँ अब खाना खानु पऱ्यो अनि सुत्न पऱ्यो।
10, 9, 9, 10,
अब साँझ नै भइ राति नै भइसकेको छ, त्यही भएर आजको लागि चाहिँ यति नै होला जस्तो छ। फुल भिडियोहरू हेर्न नबिर्सिनु होला र के कस्तो लाग्छ मेरो video like, comment, share, subscribe चाहिँ अवश्य पनि गर्नुहोला। हजुरहरूलाई म यति नै भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। Bye bye everyone.